जीटीभी हरपल तपाईँको हृदयमा।
दर्शक, हामी यति बेला हामी कुन ठाउँमा जान्छौँ अहिले?
हामी अहिले हिले सिद्ध बाबा।
हिले सिद्ध बाबा, यो गुल्मीको सत्यवती गाउँपालिका वार्ड नम्बर 3 है।
हजुर, वडा नम्बर 3। हजुर
हामी चाहिँ यो हिले सिद्ध बाबा भन्ने ठाउँमा जाँदैछौँ। यो बाटो एकदमै राम्रो छ र बाटोमा जुकाहरू छ है।
छ। हजुर, मेरो यमबहादुर सुस्लिङ मगर,
तपाईँको शुभ नाम? अनि तपाईँ चाहिँ यो ठाउँको समाजसेवी होइन?
समाजसेवी।
हजुर
म ऐतिहासिक धार्मिक स्थल हिले सिद्ध बाबाको अध्यक्ष पनि।
हजुर। हामी चाहिँ यो लिएर आएको छौँ, यो खास के को लागि?
हजुर, यो नुन यो जुकाको लागि सर।
यो जुका एकदमै। हामी चाहिँ यो यात्रा गरिरहँदा यो हिले सिद्ध बाबामा जाँदाखेरि एकदमै जुकाहरू लाग्दो रहेछ।
हजुर सर, हजुर
जुका लागेर यो हामीलाई एकदमै समस्या बनिराखेको छ।
हजुर सर।
अनि हामी चाहिँ त्यो ठाउँमा हामी गएर के पाउँछौँ?
त्यहाँ सर अब त्यहाँ पहिला
हजुर
धेरै पहिला त्यहाँ लगभग 36 वर्ष कुलानन्द घिमिरे भन्ने पाल्पा बराङ्डी गाविसको उहाँले 36 वर्ष तपस्या गर्नुभएको र उहाँको लागि अब 2036 सालमा तपाईँको यो बौडल र निरल भन्ने होइन त्यो समयमा अनि राजा
हजुर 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 हजुर
वीरेन्द्रले त्यहाँ हात हेराउँदाखेरि बौडल र निरलको समयकालमा अनि वीरेन्द्रजी तपाईँकै जित हुन्छ तर जनताले हाम्मे हाम्मे पार्नेछन् तर अन्त्यमा तपाईँकै नै जित हुन्छ भन्ने त्यस्तो कुरा राखेको कारणले गर्दाखेरि उहाँ प्रभुजीलाई उहाँको श्री 5 वीरेन्द्र जीको कार्यकालमा उहाँ आफैले जित्नुभएको र उहाँले त्यसरी नै मलाई यसरी पुर्याएको ऐतिहासिक धार्मिक स्थल हिले सिद्ध बाबाको प्रभुजीले भनेर उहाँलाई उहाँको शरीरको मतलब
हजुर ओ हजुर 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 हजुर
उपचार गर्नको कार्यक्रममा तपाईँको यो हेलिकप्टर मार्फत काठमाडौँ लगियो।
हजुर
अनि उहाँको अन्तिम अब त्यस्तो अब जाडो मौसममा बसेको कारण अब त्यति नुन नखाएको नै उसले गर्दा अब शरीरलाई धेरै हानि हुने, त्यसले गर्दाखेरि उहाँलाई काठमाडौँ ल्याएपछि उहाँको अन्त्य भइसकेपछि हाम्रो तल यो रुद्रबिनीको ठुला बगर कालीगण्डकीको तेरमा ल्याएर उहाँको अन्तिम दाह संस्कार गरिएको भन्ने बुझिन्छ बुढा पुरानाहरूबाट।
हजुर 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 हजुर
र ती इतिहास सबैजनाबाट पाइन्छ सर।
हजुर। अहिले चाहिँ यहाँ कसैले तपस्या गरिरहेको छ र त्यो ठाउँ?
छ सर।
कसले तपस्या गर्दै हुनुहुन्छ? कति भयो?
त्यहाँ स्याङ्जा जिल्लाको
हजुर
तपाईँको अहिलेको हिसाबमा अब प्रदेश नम्बर 4 पऱ्यो के अरे।
हजुर
अनि उहाँ खिमु पाण्डेको छोरो अभिषेक पाण्डे साइलो छोरो उहाँ असारको 26 गतेदेखि मौन बस्नुहुन्छ।
हजुर हजुर हजुर। कति भयो अहिले?
उहाँ बस्नुभएको साउन भदौ असोज झन्डै 3 महिना हुन लाग्यो सर।
3 महिना।
4 महिनासम्म उहाँ नबोलेर बस्नुहुन्छ।
हजुर
त्यसपछि उहाँले अब त्यहाँ ध्यान ज्ञानहरू प्राप्त भइसकेपछि अनि उहाँ बल्ल मात्र हामीहरूसँग बोल्नुहुन्छ।
हजुर। भनेपछि उहाँको नाम चाहिँ के भन्नुभयो अरे?
अभिषेक पाण्डे।
अभिषेक पाण्डे। उहाँ चाहिँ कठोर तपस्या गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
उहाँले चाहिँ अहिलेसम्म के के खानु भएको छ, के के कस्तो कसरी तपस्या गर्नु?
उहाँले हामीले खाएको देखाएको छौँ अब गाईको दुध अनि भैँसीको दुध अनि चना खाएको देखिएको छ।
हजुर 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 हजुर।
उहाँको खाने टाइम भने एक टाइम मात्र मिल्छ, 3:30 बजीदेखि 4 बजीभित्र फलफुल मात्र खाएर बस्नु।
त्यो फलफुल मात्र खाएर तपस्या गर्नुभएको छ, कठोर तपस्या है।
हजुर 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 हजुर। 32 वर्षको हुनुहुन्छ उहाँ।
हजुर। 32 वर्षको युवा अवस्थामा उहाँले चाहिँ त्यो कठोर तपस्या के को लागि गर्नुभयो होला?
हजुर हजुर। खै आफ्नै मेरै लागि मैले गर्छु होइन।
हजुर हजुर हजुर
अब यो संसारमा होइन दुनियाँमा जे जे पाए भयो होइन, त्यसको लागि मैले एकजनाले गरे बापत 10,000 मान्छेहरू अब त्यस्तो किसिमको लामादित हुन्छन् होइन।
हजुर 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 हजुर।
अब हामीले इतिहास छोड्नुहुन्न भन्ने कुरा गर्नुहुन्छ।
भनेपछि हामी त्यहाँ अहिले गएर उहाँसँग बोल्न सक्ने अवस्था छैन है।
छैन छैन सर, छैन।
अब हामीले चाहिँ उहाँको धारणा बुझ्न पायौँ भने, खोज्यौँ भने कसरी बुझ्छौँ?
उहाँ लेखेर दिनुहुन्छ।
अनि उहाँको अब राति दिउँसो त्यसरी तपस्या गरिरहँदा है उहाँको सुरक्षा कसरी भइरहेछ?
हजुर हजुर। सुरक्षा भइरहेको छ सर। यो एउटा हिले सिद्ध बाबा हिले सिद्ध सम्पदा क्षेत्र व्यवस्थापन समिति भनेर यो 2070 सालमा हामीले त्यो स्थापना गरेको सर, त्यहाँ दर्ता सर्ता गरेको।
हजुर हजुर हजुर
अनि त्यो ठुलो जिम्मेवारी अब यो तपाईँको पहिलेको गाविस भनौँ ठुलो लुम्पेक, अनि तपाईँको यो हर्मेचौर, अर्बिनी र जयखानीको शिरमा रहेको ऐतिहासिक धार्मिक स्थल हिले सिद्ध बाबा भनेर त्यसरी दर्ता बनाइएको।
हजुर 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 हजुर
त्यसमार्फत लगभग सबैलाई थाहा छ कि यसरी मान्छे त्यहाँ बस्नु भएको छ होइन भनेर अब सबैलाई जानकारी छ।
हजुर।
अनि त्यसको लागि केही हुँदैन सर।
यति ठुलो घना जङ्गलको बिचमा है त्यसरी तपस्या गरिरहनु भएको छ।
हजुर सर,
रातिको समयमा उहाँ एक्लै हुनुहुन्छ?
एक्लै हुनुहुन्छ सर, भर्खर पनि एक्लै हो।
हो, त्यस्तो अलि एक्लै हुनुहुन्छ है?
हजुर हजुर। उहाँ अब त्यहाँ हिले सिद्ध बाबाको लागि त्यहाँ गाईको भैँसीको दुध चढाउनेहरू, धुप ढुवार गर्नेहरू, अनि यो तिथिमिति मिलाएर आएका हुन्छन्।
हजुर हजुर हजुर
विशेष गरेर यहाँ बालाचतुर ऋषिलाई मानिन्छ सर, मेला बसिन्छ त्यहाँ।
हजुर हजुर हजुर। अरू कुरा चाहिँ पछि गर्छु तपाईँसँग है।
हस् सर।
हजुर। यस्तो जुकालाई कसरी तपस्या गरिरहेको छ नि?
साह्रै गाह्रो रहेछ यो
हजुर।
हिले सिद्ध, हिले सिद्ध असाध्यै हाइट यो झन्डै कति समुद्री सतहदेखि 2052 मिटर अग्लो हाइटमा हामी चढ्दैछौँ। यहाँ वरिपरि सबै जङ्गलै जङ्गल छ, यो जुक्काले खाएर असाध्यै यहाँ हामीलाई सास गरेको छ।
GTV हरपल तपाईँको हृदयमा।